कुनै पाहुना, पाहुना भनेको मान्नु ज्वाइँलाई हामी बढी मान्छौँ, ज्वाइँ छोरीलाई होइन, पाहुनाको हिसाबले मान्छौँ भने तपाईँले यसलाई के बुझ्नु पऱ्यो भने पाहुना घरमा आउनु भएको थियो, ज्वाइँका कुरा सुन्यो भनेको उहाँको संस्थाको कुरा पनि सुन्यो, हामीले निम्तो पठाएको थियौँ, आउनुभयो ज्वाइँ साहब, खुसी पनि लाग्यो, छोरी पनि खुसी रहेछ होइन, अब रमाइलो गरौँ, रमाइलो गरियो, तपाईँको कुरा सुन्नुभयो, मेरो कुरा सुन्यो, अब चाहिँ आजको कार्यक्रम सक्यो है, जानुस् जानुस् भनेको चाहिँ मायाको चिनो हो। यो पहिला कन्सेप्टमा चाहिँ के हुनु पऱ्यो भने सभा अध्यक्षले भनेको इन्डिङमा यदि बोल्छ भने एक नम्बरमा सम्बोधन गर्नु पऱ्यो, दोस्रो नम्बरमा तपाईँले हाम्रो निम्तोलाई स्वीकार यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको सफल बनाइदिनु भएकोमा, सम्पन्न बनाइदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछु भन्नु पऱ्यो। तेस्रोमा तपाईँले के भन्नु पऱ्यो, आफ्नो संस्थाको भावी योजनाहरू छन् कि, संस्थाको महत्त्वपूर्ण केही जानकारी छन् कि, अब संस्थाले गरेका उपलब्धि महत्त्वपूर्ण थोरै मात्रामा तपाईँले बोल्नुभयो भने राम्रो हुन्छ। चौथो नम्बरमा तपाईँले के याद गर्नु पऱ्यो भने त्यहाँ आउनुभएका वक्ताहरूले बोल्नुभएका केही सकारात्मक अथवा नकारात्मक वा सल्लाह सुझाव हुन सक्छन्, त्यसलाई चाहिँ सिरोपर गर्ने भनेको उहाँहरूप्रति आभार प्रकट गर्नु पऱ्यो। अनि पाँचौँ नम्बरमा भनेको चाहिँ कार्यक्रममा समग्र त्यो कार्यक्रमको एउटा उद्देश्यमा केन्द्रित भएर हाम्रो औपचारिक कार्यक्रम हुन्छ भनेपछि यो कार्यक्रमको यो उद्देश्यले सञ्चालन गरेको थियो, त्यो कारणले गर्दा यो कार्यक्रम सबैको सल्लाह सुझाव, उहाँहरूको मन्तव्य विचार सहयोगको कारणले गर्दाखेरि यो कार्यक्रम सम्पन्न भएको आभास हो भन्ने कुराहरू निचोडमा निकाल्नुपर्छ। र अन्तिममा डाइरेक्ट रूपमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य उपस्थित महानुभावहरू, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ, फेरि आभार प्रकट गर्ने र फेरि पनि यस्तै कार्यक्रममा तपाईँहरूको साथ सहयोग पाउनेछु भन्ने अपेक्षा राख्ने अर्को शब्दमा बोल्ने र अन्तिममा आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।